सुनसरीको घटनाले झन्झनै उग्र रूप लिँदै गएको छ। सरकारले एकपछि अर्को स्थानमा कर्फ्यू थपिरहेको छ। प्रहरी सशस्त्रदेखि आर्मीसम्म फिल्डमा निस्किएका छन्, तर पनि घटना मत्थर हुनुको साटो झन्झनै फैलिँदै गइरहेको छ। राज्यले हिन्दू युवाहरूमाथि मात्रै निशाना बनाएर गोली प्रहार गरेको भन्दै आक्रोशित बनिरहेको भिड झन आजबाट सुनसरी जिल्लामा डिजे बजाउन पूर्ण रूपमा प्रतिबन्ध लगाएपछि थप आक्रोशित बनेको छ। आन्दोलनको कारण इटरीको पलकेदेखि कोशी ब्यारेजसम्म पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ भने जिल्लाको सदरमुकाम इनरुवा पूर्ण रूपमा बन्द भएको छ। जिल्लाका विभिन्न स्थानमा हिन्दू समुदायका प्रदर्शनकारीहरू हिन्दू बहुल क्षेत्रमा र मुस्लिम समुदायका प्रदर्शनकारीहरू मुस्लिम बहुल क्षेत्रमा सडकमा उत्रिएर आन्दोलन गरिरहेका छन्। आन्दोलन अहिले नेतृत्वविहीन रूपमा फैलिँदै गएकोले सुरक्षा निकायको नियन्त्रण बाहिर जानको थालेको छ भने यो निकै ठुलो चिन्ताको विषय बन्दै गएको छ। यति मात्रै नभएर सुनसरीको घटनाको निष्पक्ष छानबिनको माग गर्दै सप्तरीमा पनि आन्दोलन सुरु भएको छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै युवाहरू सडकमा निस्किएका छन्। योसँगै यही घटनाको विरोध गर्न काठमाडौँको माइतीघर मण्डलमा पनि युवाहरू भेला भएर आन्दोलन गरिरहेका छन्। खास गरी आज सुनसरीको कोची कटान क्षेत्रमा सबैभन्दा बढी तनाव भएको छ। अहिले सो क्षेत्रमा रहेको पसलमा लुटपाट, तोडफोड र आगजनी भइरहेको छ। आन्दोलनकारीको उग्र रूप बढ्दै जाँदा स्थानीयहरू त्रसित बन्न पुगेका छन्। बाक्लो सङ्ख्यामा प्रहरी सोही क्षेत्रमा तैनात भए पनि आन्दोलनलाई नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच सामान्य भनानबाट सुरु भएको विवादमा प्रहरीको गोली लागेर एकको मृत्यु र 9 जना घाइते भएपछि उग्र बनेको थियो। त्यसयता आन्दोलनलाई रोक्नको लागि राज्यले निषेधाज्ञा, कर्फ्यू, बाक्लो सङ्ख्यामा प्रहरी, सशस्त्रदेखि सेनासम्म परिचालन गरिसकेको छ, तर जे गर्दा पनि अवस्था नियन्त्रणमा आउन सकिरहेको छैन। आन्दोलनकारीले बालेनका राजनीतिक सल्लाहकार असीम शाहले राजीनामा दिनुपर्ने मागलाई बटम लाइन बनाएका छन् भने सो दिन राति ठ्याक्कै त्यही बेला बत्ती जानु अनि प्रहरीको गोली हिन्दू युवाहरूमाथि मात्रै कसरी लाग्यो भन्ने प्रश्न पनि उठाइरहेका छन्। खै राज्यले यसमा बेलैमा एकदमै संवेदनशील भएर आवश्यक कदम चाल्नुपर्छ, किनकि देशभित्र यसरी जात वा धर्मको लडाइँ सुरु हुनु भनेको यो देशको लागि एकदमै जोखिमपूर्ण अवस्था हो। तपाईँ हामीले देखेका छौँ कि भारतको मणिपुरमा के अवस्था भएको थियो। यस्तै दुईवटा धर्मको बीच, दुईवटा जातको बीचको लडाइँले गर्दाखेरि मणिपुर पूर्ण रूपमा ध्वस्त भएको थियो। यस्ता विश्वको धेरै देशहरूमा, धेरै ठाउँहरूमा उदाहरण छ। त्यसकारणले सम्पूर्ण नेपालीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तराई भेगका सम्पूर्ण नेपालीहरूलाई, चाहे हिन्दू धर्म मान्ने होस् चाहे मुस्लिम धर्म मान्ने होस्, सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ कि यो लडाइँलाई, यो अशान्तिलाई यहीँ हामीले रोक्नै पर्छ। तपाईँले रोकिदिनु होला। यसलाई तपाईँहरू जति धेरै लामो खिच्नुहुन्छ त्यति धेरै चाहिँ यसले हिंस्रक रूप लिँदै जान्छ। र सबभन्दा ठुलो खतरा के छ भने तपाईँहरूले आफ्नो आस्था र आफ्नो धर्मको लागि निस्वार्थ रूपमा सुरु गर्नुभएको यो आन्दोलनमा अब बिस्तारै राजनीतिक रङ्गहरू मिसिँदै जानेछन्, यहाँ विभिन्न पार्टीगत स्वार्थहरू मिसिँदै जानेछन्, यहाँ देशी भित्रको या बाहिरको अन्य शक्तिहरू मिसिँदै जानेछन् अनि सबैले आफ्नो स्वार्थ पुरा गर्न थालेपछि यो आन्दोलनलाई भोलि तपाईँले चाहेर पनि रोक्न नसक्ने अवस्थामा पुग्नेछ। त्यसकारणले बेला हुँदै समयमै सबैजना संयमित बनौँ, किनभने भोलि जो मरे पनि हामी नेपाली मर्ने हो, चाहे हिन्दू चाहे मुस्लिम, जतापट्टि जे क्षति भए पनि हाम्रै नेपाली क्षति हुने हो, हाम्रो देश क्षति हुने हो, हाम्रो देशको सम्पत्ति क्षति हुने हो, हाम्रै देशका नागरिकहरूको धरोहरहरू क्षति हुने हो, हाम्रै देशका नागरिकहरू अपाङ्ग हुने हो। त्यस कारणले गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँ जतिजना पनि अहिले सडकमा हुनुहुन्छ संवेदनशील बन्नुहोला, तपाईँहरू संयमित बन्नुहोस्, अहिलेको लागि यो आन्दोलनलाई रोक्नुहोला। यसको लागि सरकारसँग पहल गर्नुपर्छ। हामी सबैजना मिलेर सरकारलाई हामी पनि घचघच्याउँछौँ, हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ, सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ कि यो अवस्थालाई चाहिँ चाँडोभन्दा चाँडो ऱ्यापिड रूपमा त्यो घटना किन, कसरी सशस्त्रले प्रहरीले किन गोली चलायो, किन हिन्दू युवाहरूमाथि मात्रै लाग्यो, किन त्यतिखेर बत्ती गयो, यी सबै कुराहरू, यावत कुराहरू जति पनि शङ्काको घेरामा राखेर हेरेको छ, यो सबै कुरालाई राज्यले एकदमै फास्ट ट्र्याकमा चाहिँ प्रधानमन्त्रीको चासोमा, प्रधानमन्त्रीको अगुवाईमा, प्रधानमन्त्रीको नेतृत्वमा यो कुरालाई चाँडोभन्दा चाँडो चाहिँ समाधान गर्न आवश्यक छ, चाँडोभन्दा चाँडो यसको चाहिँ व्यवस्थापन गर्न आवश्यक छ। यदि राज्यले, रास्वपा सरकारले, बालेन क्याबिनेटले यो कुरालाई हेलचेक्राइ गर्छ, लापरवाही गर्छ भने यसको नतिजा एकदमै भयानक निस्किनेछ। त्यसकारणले राज्य बेलैमा सचेत बनुन्। गृहमन्त्रीको मात्रै होइन, अहिले प्रधानमन्त्रीको पनि ध्यान यहाँ हुनु, सिङ्गो रास्वपा होइन, रास्वपाका सभापति रवि लामिछाने लगायत सम्पूर्ण सत्तापक्ष र विपक्ष सबैजना चाहिँ अहिले राष्ट्रिय सहमतिमा आउनुपर्ने देखिएको छ। किनभने यो आगो सल्किएको छ, यो बिस्तारै बिस्तारै डढेलोको रूप लिने पक्का छ। त्यसकारणले सबैजना संयमित बनौँ र राज्य बेलैमा एकदमै सचेत बन्नको लागि हामी आग्रह गर्न चाहन्छौँ।